समाजको सङ्कल्प छ, त्यो सङ्कल्पलाई पुरा गर्नको लागि आउँदो 23 गते विश्व वातावरण दिवस परेको हुनाले हरेक वर्ष हामी विश्व वातावरण दिवस विभिन्न रचनात्मक कार्य गरेर मनाउने क्रममा हामीले यही कार्यक्रम गर्ने भन्नुभन्दा पनि हामी एकखेर जम्मा भएर यसो गरे कसो होला भन्ने छलफल गरेर यो कार्यक्रम गऱ्यो भने यो कार्यक्रम दिगो रहन्छ। र जुनैसुकै काम गर्दाखेरि, घरको काम गर्दाखेरि पनि पारिवारिक सल्लाह गऱ्यो भने त्यो काम दिगो हुन्छ। र एउटा बाउले मात्र एउटा चाहिँ ठुलो भएको मान्छे सल्लाह गरेर यसो गर भन्यो भने त्यो कारण फिक्का रहन्छ। त्यस कारणले विश्व वातावरण दिवसको पूर्व सन्ध्यामा हामीले हाम्रो वडाका सँगै रहेका सम्पूर्ण आदरणीय सुरक्षाकर्मीदेखि लिएर आएर सम्पूर्ण वडावासीदेखि लिएर आएर स्कुलका प्रिन्सिपलहरू प्रतिनिधिदेखि लिएर आएर हाम्रो वडाका टोल विकास संस्थाका प्रतिनिधि बुद्धि विकास मण्डलदेखि लिएर आएर हाम्रो दिदीबहिनी समूहहरूलाई पनि 23 गते गर्ने कार्यक्रममा हामी सबै सहभागी भइदियौँ र यो कार्यक्रम हामीले भव्य र सभ्य रूपमा मनाउँ। 23 गते त्यो दिनमा चाहिँ हामी कम्पोस्ट बिन चाहिँ टोल विकास संस्था र दिदीबहिनी समूहहरूलाई यस्तो तरिकाले हामी वितरण गर्छौँ। अनि यसले चाहिँ सन्देश चाहिँ राम्रो जाओस् भनेर अनि त्यो दिनमा चाहिँ हामीले कम्पोस्ट बिन ल्याएका छौँ। त्यो दिनमा हामी साङ्गठिक रूपमा जम्मा 7वटा दिदीबहिनी समूह छ, 7वटा त्यहाँ वितरण गरेर टोल विकास संस्थालाई त्यहाँबाट वितरण गरिसकेपछि अनि बाँकी रहेको कुरो टोल विकास संस्था र दिदीबहिनी समूह त्यो गरेपछि पछि क्लबहरूलाई अफिसहरूलाई पनि यो चाहिँ वितरण गर्ने काम छ भने त्यस्तै गरेर हामीले डस्टबिन राखेका छौँ। त्यो डस्टबिन पनि हामी या 22 या 23 गते नै गर्छौँ, त्यो चाहिँ त्यो वितरण गर्छौँ र दिदीबहिनी समूहलाई र टोल विकास संस्थालाई एक एउटा दिन्छौँ र पछि पहिला नलिएकाहरूलाई, पहिला लिइसकेकालाई होइन, नलिएकोहरूलाई नाम टिपेर हामी दिन्छौँ। र डस्टबिनको लागि हामीले चार्ज गरेका छौँ 700 रुपियाँ, 700 रुपियाँ चार्ज गरेका छौँ। र होइन मल बनाउनुको लागि चार्ज गरेर 700 रुपियाँ, डस्टबिनको लागि चाहिँ चार्ज गरेका छैनौँ। त्यो किन भन्दाखेरि त्यो धेरै पैसा पर्ने भएको हुनाले पनि र त्यो हामीसँग अहिले 50 थान मात्र भएको र अर्को 50 थान पनि ल्याएर चाहिँ गर्ने भन्नाले विश्व वातावरण दिवस मनाउने क्रममा सन्देश के जाँदैछ भन्दाखेरि स्वच्छ सफा हराभरा धुवाँ धुलो सुरक्षित वडा बनाउने अभियानमा हामी लाग्छौँ र वातावरण दिवस मनाउँछौँ भन्ने धुमधामसँग मनाउँछौँ भन्ने कार्यक्रम राख्न चाहिन्छ।
यो नेपालको वातावरणलाई कसरी टेवा पुर्याउन सकिन्छ भन्नेतर्फ पनि हाम्रो सोच्नु एउटा कर्तव्य हो। त्यो कारणले गर्दाखेरि हामीले पनि अहिले के गर्दैछौँ त भने अहिले मात्रै होइन, एउटा हस्पिटालिटीको कलेज भइसके पछाडि जो कुहिने र नकुहिने त्यो जुन अब खानाबाट आउने चिजहरूलाई हामी छुट्याएका हुन्छौँ कि त्यो छुट्याइसके पछाडि एउटा चिज हाम्रो मैले यहाँ के राख्न चाहेको भने त्यो जुन फोहोर छ नि, नकुहिने चिजलाई मात्रै हामीले नगरपालिका अगाडि दिएका छौँ भने कुहिने चिजलाई नगरपालिका दिएका छैनौँ। त्यो कुहिने चिजलाई के गरेको छौँ भन्दा मैले बेच्दैछु, म त्यहाँबाट दुई पैसा भए पनि मैले कमाइरहेको छु। त्यो के?
अब हामीहरूले नर्मली वातावरण जोगाउने हिसाबले हेर्ने हो भने अब यो एरियामै तपाईँको अब प्लेनबाट आउँदाखेरि पनि रुट यही नै पर्छ। हरियाली देखिने भनेको राजोल ब्यारेकको प्याच मात्रै देख्छ कि। अब बाहिरपट्टि हामीहरूले आफ्नो एरियाभित्र त हामीहरूले सबै कुराहरू जगेर्ना राम्रोसँग गरिराखेको हुन्छौँ, तर यो जगेर्नालाई चाहिँ अब बिस्तारै बिस्तारै बाहिरतिर पनि स्पिल ओभर गरेर बाटोको छेउछाउ होस्, सबै एरियातिर चाहिँ अझै हुँदै गयो भने यो ओभरअल वातावरणमा पनि राम्रो असर गर्ने थियो। र वातावरण भन्दाखेरि हामीले के सोच्छौँ त सरसफाइ गर्ने अनि वृक्षारोपण गर्ने, यो मात्र हामीहरूको इनिसियल कन्सेप्टमा चाहिँ यो मात्र आउँछ। तर योदेखि बाहेक हामीले सोच्नुपर्ने अर्को एउटा आवश्यक पक्ष देखिएको भनेको जस्तै अब बेवारिसे मान्छेहरू अथवा मागिराखेर हिँडिरहेको मान्छेहरू, यिनीहरू पनि अब यो मानसस्थानकै मन्दिर अगाडि पनि यसो हेर्ने हो भने राति उनीहरूबाट जाँडखाने हो हल्ला हुने यो केसेसहरू पनि दुई चारचोटि त हामीले अब नेपाल प्रहरीबाटै अलिअलि प्रतिनिधिहरू बोलाएर उनीहरूलाई पनि अब लिएर गइरहेको छ। यसको चाहिँ अलिकति दीर्घकालीन रूपमा व्यवस्थापन गर्न सक्ने हो भने यसले वातावरणलाई चाहिँ अझै हामीहरूको यो बाहिर हिँड्ने वातावरणमा यिनीहरूलाई पनि अझै सुधार गर्ने थियो कि भन्ने हिसाबले चाहिँ यसमा केही अलिक पहल गरिदिनुहुन्छ कि भनेर म वडा अध्यक्षज्यूसँग पनि आग्रह